स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आह्वान। दिउँसो 2 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने बैठकका लागि 4 एजेन्डा तय भएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। छलफलका विषयहरू समसामयिक र पार्टी गतिविधि, नियमावली, कार्यविधिहरू, सर्वाङ्गीण संवाद र केन्द्रीय राजनीति प्रशिक्षणको तयारी र विविध कार्यक्रमहरू रहेको बुर्लाकोटीको भनाई। नेपाल भारत सम्बन्ध बिग्रिरहेका बेला सत्ताधारी गठबन्धनको मुख्य दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भारत जाँदै। यता प्रधानमन्त्री केपी शर्मा ओलीले चाहना राखे पनि भारत भ्रमण गर्न पाएनन्। ओली प्रधानमन्त्री बनेको 6 महिना बढी हुँदा पनि भारतले हालसम्म भ्रमणको निम्तो दिएन। महाकुम्भ स्नानको बहानामा वेटिङ प्राइम मिनिस्टरका रूपमा रहेका सभापति देउवाको भारत भ्रमण चर्चाको विषय। पाथिभारामा केबल कार निर्माण रोक्न माग गर्दै दायर भएको रिट निवेदनमा आज सुनवाई हुने। सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडाल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा उक्त रिट निवेदनको पेशी। आइन्द्र कुमार लिम्बू समेतको वारिस अमृता थेबेद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ताप्लेजुङको फुङलिङ नगरपालिकाको कार्यालय, जिल्ला वन डिभिजन कार्यालय ताप्लेजुङ, पाथिभरा क्षेत्र विकास समिति फुङलिङलाई विपक्षी बनाएर रिट निवेदन दायर। दक्षिणकाली नगरपालिका 4 स्थित हात्तीवनमा बुधबार साँझदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। हिजो साँझबाट लागेको डढेलो नियन्त्रण गर्न इलाका प्रहरी कार्यालय फर्पिङको प्रहरी टोली र दक्षिणकाली नगरपालिकाको नगर प्रहरी दमकल परिचालित। राज्यका विभिन्न निकायबाट प्रवाह हुने सेवा पाल्पाको रामपुर नगरपालिकाको अगुवाईमा घुम्ती शिविर सञ्चालन गरेर गाउँ गाउँमा प्रवाह। आफ्नो घर आँगनमै सेवा पाएर सेवाग्राही मक्ख। घुम्ती शिविर मार्फत गाउँमै सेवा पाउँदा धेरै सजिलो भएको रामपुर 9 बस्ने स्थानीय राजन सुनारको भनाई। मेची भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 84 करोड 86 लाख 98 हजार राजस्व सङ्कलन। मेची भन्सार कार्यालयका सूचना अधिकारी गणपति कणेलका अनुसार चालु आर्थिक वर्षको माघ महिनासम्म रु 9 अर्ब 60 करोड 92 लाख 15 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य। भारतको Kalinga Institute of Industrial Technology KIIT स्वर्गीय प्रकृति लम्सालका नाममा छात्रवृत्ति दिने घोषणा। युनिभर्सिटीले कलेजमा ज्यान गुमाएकै लम्सालका नामबाट नेपाली विद्यार्थीका लागि छात्रवृत्ति दिने निर्णय गरिएको सामाजिक सञ्जाल एक्स मार्फत जानकारी। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज बस्दै। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालको राजनैतिक प्रतिवेदन, पार्टी नियमावली, विनिमय निर्देशिका, आचार संहिता, पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको समीक्षा, आन्दोलनद्वारा पार्टी निर्माण सम्बन्धी आगामी कार्ययोजनाबारे छलफल हुने। भारतको Kalinga Institute of Industrial Technology KIIT मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको अन्त्येष्टि भैरहवाको स्वर्गद्वारी घाटमा मध्यरातमै उनको दाह संस्कार गरियो। अन्त्येष्टिमा परिवार, आफन्त, स्थानीयवासी तथा सहपाठी सहभागी। 2084 पछि एमालेको बहुमतको सरकार बन्ने नेकपा एमालेका सचिव योगेश भट्टराईको दावी। सरकारले 29वटा कानुनलाई सच्याउने गरी 6वटा अध्यादेश ल्याएको भन्दै उनले त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ नरहेको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी अनियमितताको मुद्दामा अनुसन्धान जारी। 4वटा अदालतबाट धरौटीमा रिहा। काठमाडौँको स्वर्णलक्ष्मीमा पहिलो तारिक पूरा। पर्साको सानो पाइला सहकारीमा मुद्दा दर्ताको तयारी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी अभियानको समय तालिकालाई अन्तिम रूप दियो। पुस 23 गते सम्पन्न केन्द्रीय समिति बैठकको निर्णय अनुसार अभियानलाई अन्तिम रूप दिएर मातहतको समितिलाई परिपत्र। अभियानको उद्घाटन यही फागुन 12 गते झापाको कचनकवलको बनियानी बजारमा हुने र समापन चैत 7 गते कञ्चनपुरमा हुने परिपत्रमा उल्लेख। राज संस्थालाई कुनै न कुनै रूपमा स्पेस दिएर अघि बढ्दा सबैको कल्याण हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति समय सान्दर्भिक भएको समेत दावी। नेपाली कंग्रेसको 15औं महाधिवेशनको प्रक्रिया 2083 साउनबाट मात्रै सुरु गर्ने आन्तरिक तयारी। आफूलाई 14औं महाधिवेशनमा सभापति बन्दा साथ दिएका नेताहरूलाई 15औं महाधिवेशनको प्रक्रिया 2083 को साउनपछि मात्रै सुरु गर्ने सभापति शेरबहादुर देउवाको भनाई। पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान अन्तर्गत 14,30,000 किशोरीले लगाए खोप। 2 साताको अभियानमा 17 लाख किशोरीलाई खोप दिने सरकारको लक्ष्य।
कारणवश खोप लगाउन छुटेका र लगाउन खोज्नेलाई खोप लगाइदिने स्वास्थ्य सेवा विभागको जानकारी। भारतको Kalinga Institute of Industrial Technology KIIT भएको तनावपछि 100 जना भन्दा बढी विद्यार्थी नेपाल फर्किए। रक्सौल नाकाबाट अहिलेसम्म 96 जना भन्दा बढी नेपाल फर्किएको तथ्याङ्क। काकडभिट्टा नाका र विराटनगर हुँदै पनि विद्यार्थीहरू फर्किएको जानकारी। नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि तनावग्रस्त बनेको ओडिसा स्थित KIIT विश्वविद्यालयको अवस्था सामान्य बन्दै। भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयकी विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा सभामुख देवराज घिमिरेले बोल्ने समय नदिएकोमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको असन्तुष्टि। विश्वविद्यालयमा घटना घटिसकेपछि संसदमा बोल्ने समय माग गर्दा समेत सभामुख घिमिरेले समय नदिएकोमा आपत्ति। नेपाल स्थित अमेरिकी दूतावासद्वारा एमसीसीका भुक्तानी लगायतका गतिविधिहरू अस्थायी रूपमा रोकिएको जानकारी। यसको समीक्षा पूरा भएपछि आगामी कदमबारे नेपाल सरकारसँग छलफल गर्ने उल्लेख। 90 दिनका लागि एमसीसीलाई दायित्व सिर्जना हुने भुक्तानी लगायत गतिविधि नगर्न पत्राचार गरेपछि सोही अनुसार गर्ने अर्थ मन्त्रालयको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीमाथि गम्भीर आरोप। ट्रम्पले जेलेन्स्कीलाई तानाशाह भनेको जानकारी। जेलेन्स्कीले तानाशाह प्रमाणित हुने गरी व्यापक उपद्रव मचाएको टिप्पणी। जेलेन्स्कीमाथि चुनाव गर्न इन्कार गरेको पनि आरोप। प्यालेस्टाइनी लडाकु समूह हमासले आज 4 जना बन्धकको शव र शनिबार 6 जना बन्धक इजरायललाई हस्तान्तरण गर्दै हमासका गाजा प्रमुख तथा मुख्य वार्ताकार खलिल अल हयाले यस कुराको घोषणा गरेको जानकारी। हस्तान्तरण गरिने 4 शवमध्ये 3 जना एकै परिवार अर्थात् विवास फ्यामिलीका शव।